दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मङ्सिर महिनाको 16 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि अपराधी नेताहरू सलबलाएका छन्। यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका पिताको कसरी भयो त रहस्यमय मृत्यु, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने छुट्ने खबर आएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीको निकै कडा एक्सन रहेको खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन, हर्क साम्पाङ र कुलमान घिसिङ एकै ठाउँ आउने, पुराना दलहरूलाई चुनावबाटै छुट्याउने घोषणा। वर्तमान परिस्थितिमा ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने पृथ्वी सुब्बा गुरुङको भनाई। नेपालमा सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्दछ भन्दै नेपाली जनता भड्काउँदै एमालेका नेता पृथ्वी सुब्बा गुरुङ। सही समयमा सही व्यक्ति प्रधानमन्त्री नभएसम्म देश नचल्ने मन्त्री कुलमान घिसिङको भनाई। बुढो भयो भन्नेहरूलाई पुष्पकमल दाहाल प्रचण्डको चुनौती, मसँग दौडिने कोही छ, म तयार छु। प्रमुख निर्वाचन आयुक्तले प्रधानमन्त्री सुशीला कार्कीलाई भने विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गराउन सकिँदैन। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। लामो रस्साकसीपछि काङ्ग्रेसले तोक्यो मिति पुस 26 देखि 28मा महाधिवेशन। जेनजी आन्दोलनमा सशस्त्रका डीएसपीलाई कारबाही सिफारिस, प्रहरीसँग तालमेल नमिलेको निष्कर्ष। बालुवाटारमा युवा पस्दा केपी शर्मा ओली भागे, प्रचण्डसँग मर्निङ वाक गरेर देखाउन भीम रावलले ओलीलाई दिए चुनौती। एमालेबाट केपी शर्मा ओलीजीलाई विदाई गर्ने कुरा असम्भव भएको सूर्य थापाको भनाई। नेपाली सेनाले देशको रक्षा गर्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। एनपीएल खेल्न दक्षिणी अफ्रिकी क्रिकेटर फाफ डुप्लेसी नेपाल आइपुगे। पोखराका मेयरको घरमा आगजानी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कारागार चलान। एमालेमा ओलीको विकल्प छैन, अध्यक्षमा उठे ईश्वर पोखरेलको बिजोक हुने सूर्य थापाको चेतावनी। पोखरा पुगेर गृहमन्त्रीमा विरुद्ध सुदन गुरुङको आक्रोश। काठमाडौँका मेयर बालेन्द्र शाहका पिताको पशुपति आर्यघाटमा अन्त्येष्टि। 24 घण्टाभित्र विश्वासको मत लिन मधेसका मुख्यमन्त्रीलाई सर्वोच्च अदालतको कडा आदेश। सत्ता बाहिर हुँदा नेताहरूलाई देशको चिन्ता, सत्तामा रहँदा भ्रष्टाचार र भागबण्डामै मस्ती। मन्त्री परिषदको निर्णय, जेनजी सहित परिवारलाई परिचय पत्र। भदौ 23मा जेनजी शहीद दिवस। र दर्शक महानुभावहरू, विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना परे पक्राउ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, फेरि नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नेपालमा बन्द गरिनुपर्ने बताएका छन्। देशमा दर्शक महानुभावहरू यति ठुलो लडाकु हुँदा पनि नेकपा एमालेका नेताहरूले चेत नखाएको भन्दै यति बेला आवाजहरू सामाजिक सञ्जालमा उठ्ने गरेको छ। यसैको बीच नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा, फेसबुक लगायत सामाजिक सञ्जाल फेरि बन्द गरिनुपर्ने बताएका छन्। प्रेस चौतरी नेपालले एमालेको 11औं राष्ट्रिय महाधिवेशन तथा समसामयिक राष्ट्रिय राजनीतिका सन्दर्भमा गरेको संवाद कार्यक्रममा बोल्दै उनले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताएका छन्। उनले भनेका छन्, हाम्रो देशको आफ्नो स्वाधीनता छ, रेगुलेसन अत्यन्तै आवश्यक छ। राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबै नेपालमा दर्ता हुनु पर्दछ कि पर्दैन, उनले प्रश्न गरे। नेपालको संविधान मान्नु पर्दछ कि पर्दैन, नेपालको कानुन मान्नु पर्दछ कि पर्दैन? उनीहरू नेपालको संविधान मान्दैन भन्छन्, नेपालको कानुन मान्दैन भन्छन्, बन्दै गरेको कानुन पनि डिफेम गर्दछन्। तेरो देशको सरकार गरिब सरकार, सानो देश, भ्रष्टाचार हुने देश भन्छ। हाम्रो आफ्नो स्वाधीनता छैन, उनले प्रश्न गर्दै भने। आफ्नो स्वाभिमान छैन, त्यसकारण यो आज परिस्थितिले गर्दा मैले बोल्नु पर्यो। कुनै न कुनै दिन फेरि यो बन्द गर्नुपर्दछ, त्यो आएन भनेर फेरि रेगुलेसन गर्नुपर्दछ। रेगुलेसन त अत्यन्तै आवश्यक छ नि। नेपालीले नेपालमा व्यवसाय गर्दा चिया पसल खोल्दा त सिडिओ कार्यालयमा दर्ता गर्नुपर्दछ। उसको कम्पनी व्यवसाय छ, त्यत्रो अरबौंको रुपियाँ व्यवसाय छ, व्यवसाय गर्ने त्यो कम्पनी यहाँ दर्ता गर्न पर्छ कि पर्दैन भन्ने कुन नेपालीले भन्दछ पर्दैन भनेर उनले प्रश्न गर्दै आक्रोश हुँदै भनेका हुन्। गुरुङले सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका फेरि ती फेसबुक सञ्चालन तथा खुला गरिएको थियो। साथै उनले सबै मान्छेले राजनीतिक नै नबुझेको समेत बताएका छन्। उनले धेरैले चुनाव हुन्छ, मन्त्री बन्न सकिन्छ, यति हो राजनीतिक भनेर बुझेको बताएका छन्। त्यसैले सामाजिक सञ्जाल अब फेरि बन्द गर्नुपर्दछ भनेर जनता तथा युवाहरू भड्काउँदै यी नेताले हिँडेको भन्दै आरोप लागेको छ। दर्शकबिन, यसैबीच यता प्रमुख निर्वाचन आयुक्तले प्रधानमन्त्रीलाई विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न नसकिने बताएका छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले समय अभावका कारण विदेशमा रहेका नेपालीहरूलाई मतदान र अन्तर निर्वाचन क्षेत्र मतदानको व्यवस्था गर्न नसकिने जानकारी सरकारलाई दिएका छन्। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख सल्लाहकार आइतबारसँग भएको भेटमा उनले समय अभाव र दलीय सहमति जुटाउन सक्ने अवस्था नरहेको उल्लेख गर्दै उक्त जानकारी गराएका हुन्। प्रधानमन्त्री कार्कीका प्रमुख सल्लाहकार अजय भद्र खनाल आइतबार प्रमुख आयुक्त भण्डारीलाई भेट्न निर्वाचन आयोग पुगेका थिए। भेटमा विदेशबाट हुने मतदान र अन्तर निर्वाचन क्षेत्र मतदान बारे छलफल भएको निर्वाचन आयोगका एक उच्च अधिकारीले बताएका छन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार खनालले भनेका छन्, कुराकानीमा कार्यवाहक प्रमुख आयुक्तसँग भेट भएको स्वीकार गरे। भेटमा अन्य विषयमा समेत छलफल नभएको दावी गरेका छन्। शिष्टाचार भेट भएको हो खनालले भने कुनै एजेन्डा थिएन। निर्वाचन आयोगका अधिकारीले भने सरकारले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउने गरी अध्यादेश जारी गर्न लागेको सन्दर्भमा कुराकानी भएको बताएका छन्। यसैबीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न नसकिने भनेर स्पष्ट पार्नु भएको हामीले थाहा पाएका छौँ, निर्वाचन आयोगका ती अधिकारीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता 24 घण्टाभित्र विश्वासको मत लिन मधेसका मुख्यमन्त्रीलाई सर्वोच्चले आदेश दिएको छ। मधेस सरकारका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको हो। मुख्यमन्त्री नियुक्तिको विषयमा विलम्ब नगरी यथाशीघ्र टुङ्गो लगाउन वाञ्छनीय देखिएकाले प्रस्तुत आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र मुख्यमन्त्री नियुक्त सरोज कुमार यादवलाई नेपालको संविधानको धारा 168 4 बमोजिम विश्वासको मत लिने प्रस्ताव मधेस प्रदेशसभामा निर्णयार्थ पेश गरी गराई विश्वासको मत प्राप्त गरेमा सोही बमोजिम गर्नु आदेशमा भनिएको छ। प्राप्त गर्न नसके माथि प्रकरणमा उल्लेख भए बमोजिम नेपालको संविधानको धारा 168 2 बमोजिम सरकार गठन वा मुख्यमन्त्री नियुक्त हुने विकल्प समेतका विषयमा आवश्यक र उपयुक्त पहल गरी अर्को सरकार गठन वा मुख्यमन्त्री नियुक्ति सम्बन्धमा कारवाही गर्नु र गराउनु भनिएको छ। गत कार्तिक 24 गते नेकपा एमाले प्रदेशसभा संसदीय दलका नेता यादवलाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको उल्लेख गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। दर्शक महानुभावहरू, नेकपा एमालेका ती नेतालाई होटलमा लगेर शपथ खुवाइएपछि दर्शक महानुभावहरू निकै चर्को आलोचना भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता बाहिर हुँदा नेताहरूलाई देशको चिन्ता, सत्तामा हुँदा भ्रष्टाचार र भागबण्डीमै मस्तै देश बनाउने खोक बोक्रे धाक लगाउँदै नेता हिँड्दै गरेका छन्। हो दर्शक महानुभावहरू, नेपालमा पराई ठूला दलका शीर्ष नेताहरू सत्ता बाहिर हुँदा देशको खुबै चिन्ता रहिरहेको देखाउँछन्। आफूले नै देशको मुहार फेर्न सक्ने दावी गर्दछन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड होस् कि माधव कुमार नेपाल, बाबुराम भट्टराई, यिनीहरूको भाषणको लय उस्तै हुन्छ। सत्ता बाहिर हुँदा राष्ट्रियता, सुशासन र विकासका चर्का भाषणहरू गर्ने, तर सत्तामा पुगेपछि उल्लेखनीय काम गर्न नसक्ने, उल्टै भ्रष्टाचारमा लिप्त हुने गरेको भन्ने आम बुझाइ र आलोचना निकै बलियो छ। विगतका सरकारहरूलाई भ्रष्टाचारीको आरोप लगाउने र आफू सत्ता बाहिर आए सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गर्ने गरेका उनीहरू पटक पटक सत्तामा पुग्दा पनि उल्लेखनीय जनमुखी काम गर्न सकेका छैनन्। तर पनि दर्शक महानुभावहरू, अझै उनीहरूले हालीमुहाली चाहेका छन्। विकासका ठूला परियोजनाहरूलाई तीव्रता दिने, विदेशी लगानी आकर्षित गर्ने र रोजगारी सृजना गर्ने आकर्षण योजनाहरू प्रस्तुत गर्ने, तर कार्यान्वयनहरूमा सधैँ पछाडि हुने। यसरी नेताहरूले जनताको उच्च अपेक्षा सिर्जना गर्दछन्, जसले गर्दा सत्तामा पुगेपछि सामान्य कामलाई पनि अपर्याप्त ठान्ने गरिन्छ। पछिल्लो जेनजी आन्दोलनपछि प्राय सबै नेताहरू बहिष्कृत र सत्ताच्युत भइसक्दा पनि उनीहरूको जनता ठग्ने शैली र आधारभूत चरित्र फेरिएको छैन। आइतबार नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई मुख्यचाको संज्ञा दिँदै लोकतन्त्र फर्क्याउने बाटोमा लाग्न आह्वान गरे। देश अप्ठ्यारो परिस्थितिमा रहेकोले संवैधानिक बाटोमा देशलाई फर्क्याउन सबै लाग्नुपर्दछ उनको भनाइ थियो।
असंवैधानिक ढंगले विघटित सांसद पुनर्स्थापना हुनु आवश्यक रहेको जिकिर गर्दै उनले मुख्य चाहरू सिंहदरबारमा होइन तरकारी बारीमा नै ठिकै होलान् भन्ने तुच्छ टिप्पणी गरेका थिए। उनले एमालेको आधारभूत निष्ठा देश जनताप्रति र विकासप्रति रहेको जिकिर गर्दै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई टेरर अपराध आतंकबाट बनेको सरकार भन्दै ललकारे। लोकतन्त्र माझ र अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै उनले अपराधबाट सिर्जना भएको सरकारले अपराधकै माध्यमबाट शासन चलाइरहेको आरोप लगाएका हुन्। शुक्रबार नेकपाका संयोजक प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता सङ्कट रहेको चिन्ता व्यक्त गर्दै त्यो अब जोगाउन वामपन्थी शक्तिहरू दुर्विकित हुनुपर्ने धारणा राखे। नेकपा एमालेका नेताहरूलाई समेत मुलुक र जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबद्ध हुन आह्वान गरे। दर्शक महानुभावहरू, उनले कृषि, शिक्षा, स्वास्थ्य क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्टहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरिएको दावी गरे। आइतबार सोही पार्टीका संयोजक माधव नेपालले आफूहरू देशको हित कसरी गर्ने भन्नेमा नै केन्द्रित रहेको दावी गरे। आफूहरू देशभक्त नेपाली रहेको भन्दै उनले देशको रक्षा गर्ने जिम्मेवारी कुनै विदेशी चाकरी गरेर र उनीहरूसँग गएर लड्न गएर नहुने समेत बताएका छन्। दर्शक महानुभावहरू, यी नेताहरूलाई तपाईहरूले कसरी सम्बोधन गर्नुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। सत्ता बाहिर हुँदा जहिले देशको चिन्ता गरे जस्तो देखाउने, तर भित्र गएपछि दर्शक महानुभावहरू सत्तामा हुँदा भ्रष्टाचार र बागबण्डामै मस्ती हुने यी नेताहरूलाई तपाईहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले जेनजी प्रदर्शनका क्रममा मृत्यु भई शहीद घोषणा गरिएका व्यक्तिका परिवारलाई तस्बिर सहितको परिचय पत्र उपलब्ध गराउने निर्णय गरिएको हो। त्यस्तो परिचय पत्रमा आमा, बुबा, श्रीमान, श्रीमती र अविवाहित छोराछोरीलाई दिइनेछ। सिंहदरबारमा हिजो सोमबार बसेको मन्त्रिपरिषद बैठकले 23 र 24 भदौको प्रदर्शनमा मृत्यु भई शहीद घोषणा गरिएका परिवारलाई गृह मन्त्रालयले तस्बिर सहितको परिचय पत्र दिने निर्णय गरेको बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्। त्यस्तै प्रत्येक वर्ष 23 भदौलाई जेनजी शहीद दिवसका रूपमा मनाउने निर्णय समेत गरिएको उनले बताएका छन्। बैठकले आगामी 1 माघदेखि एक पटकमा 5 लाख रुपियाँ वा सोभन्दा बढी मूल्यको सेवा र वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत गर्नुपर्ने निर्णय पनि गरेको छ। यसै गरी श्रीलङ्कामा भीषण बाढी पहिरो क्षति गरेकाले नेपाल सरकारले सहायता स्वरूप 2 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय गरिएको प्रवक्ता खरेलले बताए। यस्तै विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्रसाद ज्ञानबहादुर थापा, प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्त गर्ने निर्णय पनि गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना पक्राउ परेका छन्। विराटनगर विमानस्थलमा नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि चर्को स्वरमा गाली गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नेकपाको विराटनगरमा आयोजित सन्देश सभा सकेर फर्किने क्रममा विमानस्थल परिसरमा सोमबार साँझ एक युवकले प्रचण्डलाई गाली गर्दै बरबराइरहेको बताइएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलका अनुसार मादक पदार्थ सेवन गरेर ती व्यक्तिले प्रचण्डलाई गाली गरेको सूचनापछि पक्राउ गरिएको हो। प्रहरीले भने यस विषयमा औपचारिक जानकारी दिएको छैन। यद्यपि प्रहरी स्रोतका अनुसार प्रचण्डसँगै बुद्ध एयरको जहाजमा काठमाडौँ जाने तयारीमा रहेका उदयपुरका अनुप बहादुर बस्नेत पक्राउ परेको जानकारी प्राप्त भएको छ। विमानस्थलमा प्रचण्डलाई देखेपछि ती व्यक्तिले तपाई प्रचण्ड होइन भन्दै प्रश्न गरेका थिए। ती व्यक्तिले प्रचण्ड हो भनेर जवाब दिएका थिए। त्यसपछि ती व्यक्तिले मेरो घर जलायो, केही गर्न सकेनौ भनेको प्रहरी स्रोतले बताएको छ। प्रचण्ड हिजो साँझ 7 बजे काठमाडौँ फर्किने टिकट थियो। फ्लाइट डिले हुने भएपछि उनको टिकट 4:20 मा 6:45 बजेका लागि टिकट सारिएको थियो। प्लेन डिले भएपछि विमानस्थलमा पर्खने क्रममा प्रचण्डमाथि ती व्यक्तिले असन्तुष्टि राखेका थिए। नेकपाका नेता तथा तत्कालीन नेकपा माओवादी केन्द्र कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङ मिक्सोलले भने प्रचण्डसँग ती व्यक्तिले चर्को स्वरमा बोलेको मात्रै बताएका छन्। ती व्यक्तिले मेरो घर आगो लगायो भनेपछि पेसोले साइड लगाएको रहेछ। उनले भने अलिक चर्को स्वरमा बोल्नु भएछ, दुर्व्यवहार गरेको होइन भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहका पिताको पशुपति आर्यघाटमा अन्त्येष्टि छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुवा रामनारायण शाहको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारका क्रममा हिजो सोमबार मध्याह्न उनको निधन भएको थियो। उनी लामो समयदेखि मधुमेहका बिरामी थिए। पछिल्लो समय पिसाब संक्रमण सम्बन्धी समस्याले पीडित रहेका थिए। स्वास्थ्यमा एक्कासी समस्या देखिएपछि उनलाई आइतबार बिहान बेहोस अवस्थामा अस्पताल भर्ना गरिएको थियो। अवस्था गम्भीर रहेकाले उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिँदै आएको थियो, तर उनको निधन भएको डाक्टरले बताएका थिए। दर्शकबिन यसैबीच यता पोखरामा गृहमन्त्री विरुद्ध सुधन गुरुङले आक्रोश पोखेका छन्। जेनजी आन्दोलनका अभियन्ता सुधन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध कडा रूपमा असन्तुष्टि व्यक्त गरेका छन्। पोखरामा सोमबार तमु लाहु छोजघी गुरुङ राष्ट्रिय परिषद कास्कीले उनको सम्मानमा आयोजना गरेको विशेष कार्यक्रममा सो असन्तुष्टि व्यक्त गरेका हुन्। उनले तत्कालीन समयमा कानुनी सल्लाहकारको रूपमा अर्यालले सही सल्लाह नदिएको आरोप लगाए। उनले विगतको आन्दोलन नेतृत्व चुनिने प्रक्रियामा उत्पन्न विवाद, कानुनी सल्लाहकारहरूको भूमिका लगायतका विषयमा स्पष्ट धारणा राखेका थिए। गृहमन्त्री अर्याल लक्षित टिप्पणी गर्दै उनले भने, हामीलाई सही सल्लाह नदिएको कारण आज देश अपेक्षित परिवर्तनको दिशामा जान सकेन। त्यो सल्लाह तत्कालीन कानुनी सल्लाहकार अर्यालले देशको परिवर्तनप्रति रहेको हाम्रो आशा मर्यो। उनले जेनजीको रगतमाथि टेकेर अर्याल गृहमन्त्री बनेको पनि आरोप लगाए। हिजो हामीलाई अगाडि पछाडि गरेर सल्लाह दिने गृहमन्त्री ओमप्रकाश अर्याल आज यो मिलेन त्यो मिलेन भनेर फाइदा लुटे। उनले अगाडि भने, त्यो बेला उहाँले भन्न सक्नुहुन्थ्यो तपाईहरूको माग पूरा हुन सक्दैन, संविधान संशोधन बिना यो सम्भव छैन, तर यो भन्नु भएन। राजनीतिलाई पद र अवसरको नाङ्गो खेल बनाएर युवाको भरोसा तोडिएको भन्दै उनले आक्रोश पोखेका हुन्। अब कसलाई विश्वास गर्ने? सबै एक्सपर्ट बनाउँदाहरू कोही मन्त्रीको लागि आउँछन्, कोही पदको लागि आउँदा रहेछन्। उनले भने, सल्लाहकारहरू यति सेल्फिस छन् कि आज गृहमन्त्रीको पदमा बसिसक्नु भएको छ। गुरुङले आफू र आफ्नो टिमले आन्दोलनका क्रममा भोगेको कठिनाई पनि स्मरण गरे। उनले भनेका छन्, कर्फ्यूमा पनि अगाडि बढ्यौँ, देश डुब्न नदिन, भविष्य बचाउन युवा पुस्ताले नेतृत्व गर्यो। उनले भने, 6 दिनसम्म एक थोपा पनि एक चिम्टी भात पनि खाइएन, सिटामोल खाएर लड्यो। देशका लागि, नयाँ सोचका लागि, परिवर्तनका लागि हामीले त्यागेको पद कुनै सामान्य कुरा होइन। आफूहरूले देशका लागि प्रधानमन्त्रीदेखि सबै सम्भावित पद त्यागेको उनले दावी गरे। बालेन्द्र शाह र अर्क साम्पाङले फोन नउठाएपछि युवा पुस्ताले प्रधानमन्त्रीका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरेको उनले खुलासा गरे। उनले समृद्ध नेपाल हेर्न पाइयोस् भनेर आन्दोलन गरिएको दोहोऱ्याएका छन्। हाम्रो देश समृद्ध हुन सक्थ्यो, विश्वले सम्मान गर्न सक्थ्यो, त्यो गुमाउनु परेको भन्दै उनले गुनासो समेत गरेका छन्। गत भदौ 23मा सत्तामा रहेकाहरू नै आतंककारी हो भन्दै उनले 17-18 वर्षका बच्चाहरू आतंककारी हुन नसक्ने बताई उनले व्यङ्ग्य गरे। 17-18 वर्षका बच्चाहरू आतंकीकारी रे, बन्दुक बोक्नेहरू भ्रष्टाचार गर्नेहरू देशप्रेमी, उनले आक्रोशित हुँदै यस्तो बताएका छन्। दर्शक महानुभावले, दर्शक नेता भने पोखराका मेयरको घरमा आगजानी गर्ने रासपाका नेता कारागार चलान भएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको घरमा 24 भदौको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाट प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका वडा सभापति चन्द्रबहादुर थापासहित 4 जनालाई कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। एकजना 2 लाख धरोटीमा रिहाई भएका छन्। आपराधिक उपद्रव तथा डाँका चोरी सम्बन्धी अभियोगमा अदालतले थुनामा पठाएको मध्ये एक नाबालक बिना बिमला सापकोटा, चिनबहादुर खवास र रासपाका वडा सभापति चन्द्रबहादुर छन्। उनका भाइ हरिबहादुर थापा भने धरोटीमा छुटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता एनपीएल खेल्न दक्षिण अफ्रिकाका दिग्गज क्रिकेटर फाफ डुप्लेसी नेपाल आइपुगेका छन्। दक्षिण अफ्रिकी star cricketer Faf du Plessis Nepal Premier League NPL खेल्न हिजो सोमबार नेपाल आइपुगेका हुन्। उनलाई एनपीएलको दोस्रो संस्करणमा विराटनगर किङ्सले अनुबन्धन गरेको छ। आबुधाबी T10 league खेलिरहेको कारण उनी ढिला गरी काठमाडौँ आएका हुन्। उनले आबुधाबी T10 लिगमा उनले भिस्टा राइडर्सको कप्तानी गरेका थिए, तर 7 खेल खेल्दै भिस्टा 3 जितसहित 6 अङ्क बटुल्दै 7औं स्थानमा रहेर लिगबाट बाहिरिएको थियो। लिगमा उनले एक अर्धशतकसहित 131 रन बनाएका थिए। एनपीएलमा विराटनगर प्लेअफ नजिक छ। 5 खेल खेलेको विराटनगरले 4 जित निकाल्दै तेस्रो स्थान ओगटेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेबाट ओलीजीलाई विदाई गर्ने कुरा असम्भव भएको सूर्य थापाले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले केन्द्रीय सदस्य तथा पोलिट ब्युरो सदस्य सूर्य थापाले पार्टीभित्रको मौन प्रवृत्ति घातक हुने बताएका छन्। अधिकांश पार्टी पदाधिकारी र केन्द्रीय सदस्यताको मौनता केका लागि भन्ने स्पष्ट नभएको बताएका छन्। भैरवामा सोमबार प्रेस चौतारले आयोजना गरेको पत्रकार सम्मेलनमा एक थरीले पार्टी जोगाउनु पर्छ भनेर डिफेन्स गरिरहेका बेला मौनता साध्ने प्रवृत्ति हाबी भएको समेत उनले बताएका छन्। उहिले पार्टीको पक्षमा बोल्ने औँलामा गनिने गरेका छन्। उनले भनेका छन्, मौन यात्रीका कारण पार्टीलाई अगाडि बढाउन सहज होला। उनले प्रश्न गरे, यस्तो अवस्थामा पार्टीप्रति प्रतिबद्ध, क्रियाशील र सक्रिय नेतृत्व आवश्यक रहेको उनको भनाइ छ। पार्टी हित र समग्र अग्रगतिका लागि बोल्ने नेता चाहिएको उनले बताएका छन्। पार्टीका पदाधिकारीहरू अरूलाई कुरा बुझाउन सक्ने ल्याकत जरुरी हुने बताएका छन्। मौनता साध्नेहरू ढुङ्गा हुन्, उनीहरू मूर्ति बनाउन काम लाग्छन्। उनले भने नबोल्नेलाई नेतृत्वमा ल्याउनु हुँदैन। वर्तमान नेतृत्वलाई लिएर टीका टिप्पणीप्रति लक्षित गर्दै उनले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट विदाई गर्ने चाहना पूरा हुन नदिने बताए। ओलीलाई विदाई गर्ने कुरा असम्भव हो। उनले भने एमाले फुटाएर विभाजन गरेर भए पनि कमजोर तुल्याउन लागि परिरहेका छन्। पार्टी फुटाएर हिजो पनि केही बलियो भएन, अब पनि केही हुनेवाला छैन, सूर्य थापाले बताएका छन्। पार्टीभित्र भइरहेको ओली विरुद्धको मोर्चाबन्दी निस्तेज पारिने उनले बताएका छन्। केपी शर्मा ओलीलाई टक्कर दिने कोही छैन। उनले भने ईश्वर पोखरेलले पनि कुरा बुझ्नु पर्दछ। मुलुकभित्र र बाहिरका शक्तिसहित बहस गर्ने व्यक्तिलाई सर्वसम्मत ढङ्गले नेतृत्वमा चयन गरिनुपर्ने उनको भनाइ छ। यसअघिको महाधिवेशनमा विद्रोह गरेर अध्यक्ष उम्मेद्वार बनेका भीम रावलले जम्मा 200 मत प्राप्त गरेको उल्लेख गर्दै यसपालि महाधिवेशनमा उम्मेद्वार बन्नेको त्योभन्दा नराम्रो अवस्था हुने समेत उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय तारन्तार नेकपा एमाले का अध्यक्ष ओली निकट नेताहरूले ईश्वर पोखरेल लगायत नेताहरूलाई कहिले कुटाई त दर्शक महानुभावहरू कहिले घुमौरू पारामा चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता नेकपा एमाले पोखरामा जेनजीको कार्यक्रम बिथोल्ने प्रयास गरेको सामना गर्न हामी डराइँदैनौँ भन्दै सुधन गुरुङले चेतावनी दिएका छन्। हामी नेपालका संस्थापक तथा the council of जेनजीका संयोजक सुधन गुरुङले पोखरामा जोड्ने आफ्नो कार्यक्रम बिथोल्ने प्रयास नेकपा एमाले निकट समूहले गरेको आरोप लगाएका छन्। पोखरा उद्योग वाणिज्य सङ्घको सभाहलमा आयोजना हुन लागेको कार्यक्रममा सहभागी हुन गुरुङ आज बिहानै पोखरा प्रस्थान गरेका थिए। गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै आफू पोखरा जाने जानकारी बाहिरिएपछि केही समूहसहित एमाले कार्यक्रम रोक्न अथक प्रयास गरेको दावी गरेका छन्। पोखरामा जेनजी भाइ बहिनीहरूको सङ्गठन बलियो बनाउन र देशप्रेमी पोखरेली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्न हामी निस्किएका हौँ। उनले भनेका छन्, हामी आउने खबर पाएदेखि केही समूह एमाले कार्यक्रम बिथोल्न खोजिरहेको सूचना पाए। यससँगै आफूहरू कसैसँग पनि सामना गर्न नडराउने गुरुङको भनाइरहेको छ। हिजो देशका लागि लडेर मान्छेहरू आज अरूसँग सामना गर्न डराउनु पर्ने प्रश्न नै उठ्दैन उनले भने। उनले लेखेका छन्, हामी सधैँ सत्य र देशको पक्षमा उभिन्छौँ। जेनजी दाजुभाइ बहिनीहरूको आवाजसँग जोडिँदै अझ बलियो बन्दैछौँ। झन्डा गर्वले उचालेर हामी पोखरा जाने समेत जेनजीका अगुवा सुदन गुरुङले चेतावनी रूपमा दर्शक महानुभावहरू यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई भूषालले आग्रह गर्दै निर्वाचन बिथोल्नेतिर नलाग्नुहोस् भनेका छन्। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले कसैले पनि निर्वाचन बिथोल्ने काम गर्न नहुने बताएका छन्। सोमबार मङ्सिर 15 मा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा भूषालले आगामी फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा कसैले पनि बाधा अवरोध सिर्जना गर्न नहुने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि निर्वाचन बिथोल्न काम गर्न नगर्न भूषालले आग्रह गरेका छन्। ओलीका कारण मुलुकले अपूरणीय क्षति बेहोरेको जिकिर गर्दै उनले निर्वाचन बिथोल्ने काम गर्न नहुने बताएका छन्। काङ्ग्रेसलाई पनि चुनावको बारेमा दुविधा नपाल्न उनको आग्रह रहेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपालाई आम जनताले विश्वास गर्ने आधार नभएको भूषालको भनाइरहेको छ। त्यसैले केपी शर्मा ओलीले अब यो निर्वाचन बिथोल्छु भनेर नसोचे पनि हुन्छ भनेर उनले चेतावनी दिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता सशस्त्र प्रहरी बलले जेनजी आन्दोलनका क्रममा संगठनको आन्तरिक सुरक्षा कमजोरीबारे छानबिन गरेको छ। छानबिनका क्रममा सशस्त्रले प्रदर्शनको सुरुवाती अवस्थामै प्रहरीसँग सशस्त्र प्रहरी बलको प्रयोग प्रभावकारी हुन नसकेको निष्कर्ष निकालेको छ। सशस्त्र प्रहरी बलका एक अधिकारीले भने सामान्य प्रदर्शनमा पनि सशस्त्र प्रहरी बल सुरुवाती अवस्थामा नै परिचालन हुँदा प्रहरीसहित काम गर्ने तालमेल नै मिलेन, जसको कारण केही कमजोरी देखिए। सकेसम्म सुरुवाती अवस्थामा जति सकिन्छ प्रहरीले नै दङ्गा गर्ने र अवस्था बिग्रिने अवस्थामा सबै जिम्मा सशस्त्र प्रहरी बललाई दिएर प्रहरी सहयोगीका रूपमा खटिनुपर्ने सशस्त्रको निष्कर्ष छ। जेनजी प्रदर्शनमा आफ्ना हतियार समेत लुटिएको बारे पनि सशस्त्र प्रहरी प्रधान कार्यालयले आन्तरिक छलफल गरेको छ। प्रदर्शनका क्रममा सशस्त्र प्रहरी बलको बानेश्वर स्थित सुरक्षा बेसबाट सशस्त्र प्रहरी बलको 11 थान SLR rifle समेत जलेको थियो। सुरक्षा बेसका कमान्डर सशस्त्र प्रहरी बलका DSP Gautam Kunwar थियो। छानबिनका क्रममा DSP कुँवरले हात हतियार समेत जोगाउन नसकेको भन्दै विभागीय कारबाहीका लागि सिफारिस गरिएको छ। सशस्त्र प्रहरी बलको मुख्यालयले गरेको छानबिन प्रतिवेदन बलका प्रमुख IGP Raju अर्याललाई बुझाइएको छ। एक अधिकारीका अनुसार DSPले प्रदर्शनबारे विश्लेषण गर्न नसकेको, समयमा आफ्नो टोलीलाई परिचालन गर्न नसकेको, सबै सुरक्षाकर्मी कार्यालय छोड्दा हतियार नबोकी निस्किएको खुलेपछि DSPलाई विभागीय कारबाहीका लागि सिफारिस गरिएको हो। सुरक्षा फौज हतियार जोगाउनु नसक्नु गम्भीर सुरक्षा चुकमा रूपमा समेत हेर्ने गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको तालिका ल्याउने तयारी गरिरहँदा पनि असन्तुष्ट भएको छ। आफ्नै गुटका असन्तुष्ट नेताहरूलाई देवालले चेतावनी दिएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने केन्द्रीय समिति बैठकले पुस 26 गतेका लागि 15औं महाधिवेशनको तालिका पेश गर्नेछ। यसअघि।